NS to inventory हो। इन्भेन्ट्रिजमा हामीले के गर्छौँ भन्दाखेरि inventories are assets that are held for sale in ordinary course of business हो, यो फिनिस गुड्स। त्यसपछि इन प्रोसेस अफ प्रोडक्सन हो, डब्लुआइपी। र के त भन्दाखेरि इन फर्म अफ मेटेरियल हुनसक्यो, र मेटेरियल सप्लाइज हो, to be consumed in production process or rendering of the service, सर्भिसको लागि पनि। भनेपछि इन्भेन्ट्री भनेको अब held that are assets that are held for sale in ordinary course of business in the process of production for such sale in the form of material हुनसक्यो, सप्लाइज पनि हुनसक्यो, to be consumed in production process and rendering of service भनेर हामीले यसरी डिफिनेसन हेर्छौँ। अब हामीले चाहिँ मेजरमेन्ट कसरी गर्छौँ त भन्दाखेरि हामीले इनिसियल मेजरमेन्ट भनेको कस्टमा गर्छौँ भने अब सब्सिक्वेन्ट मेजरमेन्ट हामीले कसरी गरिन्छ त भन्दाखेरि cost or NRV whichever is लोवरमा हामीले गरिन्छ। अब हामीले कस्ट हेर्नुपर्दा के हो त भन्दाखेरि कस्टमा चाहिँ हामीले कस्ट अफ पर्चेज राख्छौँ, कस्ट अफ पर्चेज, त्यसपछि कस्ट अफ कन्भर्जन अनि अदर कस्ट हो incurred in bringing inventories in present condition and location। अब हामीले कस्ट अफ पर्चेसमा के राख्छौँ त भन्दाखेरि अब यहाँ पर्चेस कस्ट भनेर राख्छौँ, पर्चेस कस्ट, त्यसपछि ड्युटिज, ट्याक्सेसहरू यो नन रिफन्डेबल हुनु पऱ्यो, अनि यसमा हामीले डिस्काउन्ट रिबेट्सहरू दिएछ भने हामीले घटाइदिनु पऱ्यो। त्यसपछि हामीले cost that are directly होइन एट्रिब्युटेबल कस्ट भनेर DAC, directly attributable cost to acquisition of finish goods, material अथवा सर्भिस भनेर हामीले पर्चेस कस्टमा राख्छौँ। भने कन्भर्जन कस्टमा के हुन्छ भन्दाखेरि कन्भर्जन कस्टमा चाहिँ हाम्रो मेटेरियल होइन, लेबर, ओभरहेड, ओभरहेडमा हाम्रो फिक्स्ड ओभरहेड हुन्छ, भेरिएबल ओभरहेड हुन्छ। फिक्स्ड ओभरहेड निकाल्नको लागि हामीले के निकाल्नुपर्छ भन्दाखेरि ओभरहेड रिकभरी रेट निकाल्नुपर्छ। ओभरहेड रिकभरी रेट कसरी निस्किन्छ भन्दाखेरि fixed overhead divided by actual production or normal capacity whichever is higher भनेर हामीले यसरी ओभरहेड निकालिन्छ। र यो ओभरहेड आएपछि हामीले यो पर केजी अथवा पर रेट कति आउँछ, रुपिस पर केजी यसरी आउँछ। यो ओभरहेडलाई हामीले इन्भेन्ट्री भ्यालुएसन गर्नको लागि मल्टिप्लाई गरिन्छ स्टकसित है त, यसरी हामीले गरिन्छ। र थर्ड नम्बरमा हाम्रो के थियो भन्दाखेरि other cost incurred in bringing in present condition लोकेसनमा के पऱ्यो भन्दाखेरि यसमा चाहिँ नन प्रोडक्सन ओभरहेडहरू पऱ्यो होइन, नन प्रोडक्सन ओभरहेड भनेको एडमिन ओभरहेड, मार्केटिङहरू, रिसर्च डेभलपमेन्ट कस्टहरू पऱ्यो भने अनि अर्को एकदम इम्पोर्टेन्ट कस्ट भनेको cost of designing products for specific युजरको लागि चाहिँ अब कुनै पनि प्रोडक्ट डिजाइन गर्न खोजिरहेको छ भने त्यो पनि कस्टमा इन्क्लुड हुने भयो। र के के इन्भेन्ट्रीमा एक्सक्लुड हुन्छ त भनेको इन्क्लुड हुँदैन भन्न खोजेको, के के पर्दैन त भनेको एक्सक्लुड के के हुन्छ त भन्दाखेरि कस्ट अफ इन्भेन्ट्रीबाट हामीले एबनर्मल लसहरू राखिन्न हो, एबनर्मल लसहरू हामीले इन्क्लुड गर्नु हुँदैन, एक्सक्लुडेड छ। अनि स्टोरेज कस्ट हो कि अनलेस के भन्दाखेरि those cost are necessary in production process। त्यसपछि कुनै पनि एडमिन ओभरहेडहरू that do not contribute to bring inventory in present condition location र अर्को त सेलिङ कस्ट पनि हामीले राखिन्न। त्यसपछि सिमिलरली के छ भन्दाखेरि अब हामीले चाहिँ यदि ब्याङ्क ओडी लियौँ भने होइन, for the purpose of current asset finance गर्नको लागि ब्याङ्क ओभरड्राफ्ट लियौँ भने चाहिँ अब त्यसलाई चाहिँ हामीले के भन्न सकिन्न त भन्दाखेरि त्यहाँको इन्ट्रेस्ट पेडलाई हामीले कस्ट अफ इन्भेन्ट्रीमा जोड्नु पर्दैन भन्छ, because it does not form the part of the cost of production। त्यसपछि हामीले चाहिँ अब मेजरमेन्ट अफ कस्ट, कस्टको मेजरमेन्ट कसरी गरिन्छ त भन्दाखेरि दुईवटा टेक्निक छ। टेक्निक्स भनेको एउटा स्ट्यान्डर्ड कस्ट मेथड र अर्को रिटेल मेथड हो। स्ट्यान्डर्ड भनेको हाम्रो बजेटमा हामीले जे पढ्यौँ त्यही नै हो, भनेको बजेट र एक्चुअलको लागि हामीले के गर्ने, स्ट्यान्डर्ड र एक्चुअल कस्टले कम्पेरिजन गर्ने र के भन्छ भेरिएसन फाउन्ड गर्ने हो। रिटेल कस्ट भनेको के हो भन्दाखेरि अब यसको लागि चाहिँ हामीले कस्ट अफ इन्भेन्ट्री भनेर कसरी निकालिन्छ भन्दाखेरि sale value minus gross margin गरेर हामीले चाहिँ रिटेल मेथडबाट हामीले निकालिन्छ। अब कस्ट फर्मुलाको हामीलाई थाहा छ, कस्ट फर्मुला भनेको हाम्रो एउटा स्पेसिफिक आइडेन्टिफिकेसन मेथड हो र अर्को के हो भन्दाखेरि फिफो अथवा वेटेड एभरेज मेथड हो कि। अब यो सेपरेट स्पेसिफिक आइडेन्टिफिकेसन मेथड भनेको हाम्रो सेपरेट आइडेन्टिफाएबल गुड्सलाई हो भने फिफो वेटेड एभरेज चाहिँ हामीले कसरी लगाइन्छ भन्दाखेरि इन्टरचेन्जेबल अथवा नन सेपरेटेबल आइडेन्टिफाएबल गुड्सलाई हामीले लगाइन्छ। भ्यालुएसन गर्दाखेरि फिनिस गुड्सको भ्यालुएसन कसरी हुन्छ भन्दाखेरि cost or NRV whichever is लोवरमा हुन्छ। अनि डब्लुआइपीको भ्यालुएसन कसरी हुन्छ भन्दाखेरि cost or NRV whichever is lower हुन्छ यसमा पनि। तर यहाँ हामीले एनआरबीमा के गरिन्छ भन्दाखेरि selling price minus expected cost of disposal minus expected cost to finish the production भनेर यो यसरी हामीले एनआरबी निकालिन्छ भने भ्यालुएसन अफ र मेटेरियलको लागि अब हामीले फिनिस गुड्सलाई हेर्नुपर्छ। फिनिस गुड्समा कुनमा भ्यालुएसन भयो, यदि कस्टमा भ्यालुएसन भएको छ भने चाहिँ हामीले र मेटेरियलको भ्यालु पनि कस्टमा गर्नुपर्छ र एनआरबीमा भ्यालु भएको छ भने चाहिँ हामीले कस्ट अर रिप्लेसमेन्ट कस्टलाई हामीले के गर्नुपर्छ भन्दाखेरि कम्पेयर गरेर लोवरमा हामीले भ्यालु गर्नुपर्छ है त। यति नै थियो NS to inventory.